अन्तर्गत, यही संविधान अन्तर्गत, यही गणतान्त्रिक सिस्टमबाट को करबाट तपाईँ पालिनु भएको छ, तपाईँले लाखौँ तलब खानु भएको छ, तपाईँले किन तलब भत्ता अस्वीकार गर्नु भएन? मेरो तपाईँलाई प्रश्न हो। तपाईँ यही सिस्टमको भत्ता खाएर यो सिस्टमको विरोध गर्न पाइन्छ? नम्बर एक, तपाईँले वस्तुत यसको नुन खाइसक्नु भएको छ। अनि दोस्रो कुरो, उहाँको शैक्षिक योग्यता भन्दा पनि उहाँको जीवन अलिकति मिस्टेरियस छ, रहस्यमय छ। किनभने उहाँको विगतको बारेमा धेरै कम मान्छेलाई जानकारी छ होइन।
तपाईँलाई थाहा छ कि छैन?
मलाई अब केही कुरा थाहा छ र त्यहाँका लोकल मान्छेहरूले पनि भनेका छन्। हेर्नुहोस्, अब उहाँलाई आरोप लगाउनेले त के के भन्छन् के के भन्छन् होइन, त्यतातिर नजाउँ, व्यक्तिगत विषयमा जानु हुँदैन। प्रेसर कुकरवाला फन्डा ल्याउलान्, के गर्लान् होइन।
प्रेसर कुकर पनि बेच्नुहुन्थ्यो भनेर।
ल त्यो श्रम गरेको कुरालाई म त सम्मान गर्छु, किनभने कसैले प्रेसर कुकर बेच्छ भने त्यसलाई अपमान गर्नु हुँदैन। मजदुरको सम्मान गरेर आएको मान्छे हो हामी। तर त्यो मैले आफ्नो इतिहास केही पनि थिएन, म राजा महाराजाको सन्तान हुँ भनेर धेरै बवन्डर चाहिँ गर्नु भएन भन्ने मेरो कुरा हो। किनभने फ्याक्ट स्वीकार्नुपर्छ।
त्यो चाहिँ साँचो कुरा हो। उहाँले प्रेसर कुकर बेचेको होइन।
अब मान्छेले भन्या भने छन्, इन्टरभ्यू दिएको दियै छन्, देख्नेहरू हामी भनेका छन्, के छन्। यो मैले नदेखेको कुरा गर्दिनँ। कतिपय यहाँ मिडिया चलाउनेहरू, कति अभियन्ताले हामीले देखेकै हो भन्छन् होइन। अब त्यो मैले नदेखेको कुरा म यस्तो हो भन्दिनँ। मैले भेट्दा उहाँ साधारण हुनुहुन्थ्यो, साधारण किसिमको कपडा लगाउनुहुन्थ्यो र उहाँले तीन ठाउँमा स्टार्ट बन्द हुने एउटा खटरो बाइकमा मलाई लिफ्ट पनि दिनुभएको थियो।
ए, तपाईँ चढ्नु पनि भएको छ उहाँको बाइकमा?
त्यो एभरेस्ट टिभीको इन्टरभ्यू समाप्त भइसकेपछि ठिकै छ।
बाइक चाहिँ राम्रै चलाउनुहुन्छ उहाँले?
त्यो त अब के ड्राइभर मान्छेले चलाइहाल्छ नि, ड्राइभर हुने योग्यता क्षमता हरेक मान्छेमा हुनसक्छ नि त, त्यो बेग्लै कुरा हो। अनि अर्को कुरो,
तपाईँ र उहाँको भेट चाहिँ कोही पहिलोपटक कहाँ भयो, कसरी भयो, सम्झिनुहोस् त।
मेरो पहिलो भेट भनेको उहाँसँग एउटा कार्यक्रम थियो, म प्रमुख अतिथि थिएँ।
ए हजुर।
अब यो फ्याक्ट कुरा म तपाईँलाई भन्दैछु, सम्भवतः 75 सालको कुरा हो, 74 हो कि 75, 75 हुनुपर्छ, 74को लास्ट चैततिर हो या 75को वैशाख।
हजुर। त्यति बेला तपाईँ छाइसक्नु भएको थियो सोसियल मिडियामा।
म त मेरो अनुहारमा त 300वटा क्यामेरा चम्किन्थ्यो त्यो बेला दिनैमा होइन, पुरै मेगा भाइरल भन्न सुहाउँछ होइन। अहिले पुण्य गौतम जस्तै मिडियामा छाउने सपना त देख्न सक्छन्, म त थाकेको, त्यसको साक्षी गवाह त तपाईँ नै हुनुहुन्छ, कति क्यामेरा चम्किन्थे होइन। त्यतिखेर उहाँले एउटा मञ्च हामीले सेयर गरेका थियौँ, उहाँलाई वक्ताहरूले त्यहाँ आयोजकले बोल्न नदिने अवस्था आएपछि मैले उहाँको नाम पनि टिपाएको थिएँ होइन, बोल्न दिनुपर्छ, म त लिबरल मान्छे हो नि त।
हजुर।
यसरी मान्छेलाई मञ्चमा तपाईँले बोलाइसकेपछि मान्छेलाई इग्नोर गर्नुहुन्न। त्यो त सिए के के भन्नुहुन्थ्यो उहाँले त्यतिखेर पनि, के के त्यो कुरा थियो उहाँको। अनि दोस्रो भेट चाहिँ मेरो त्यही एभरेस्ट टिभीबाट भएको हो, यही हो होइन।
ए, राम्रै भेटघाट हो, बोलचाल हो, के भनेर उहाँले तपाईँ?
अहिले पनि नराम्रो केही छैन, नो प्रब्लम। त्यसमा उहाँसँग नराम्रो केही पनि छैन। फेरि म चाहिँ तार्किक वैचारिक बहस गर्ने, कसैलाई पनि कुबलो नचिताउने त्यस्तो मान्छे हो होइन। अब उहाँलाई सुन्नुहोस्, उमेरले पनि खै भन्छन्, अब कोहीले त तपाईँभन्दा ज्ञानेन्द्र शाही कति जेठो हो पनि भन्छन् मलाई, किन हो, म उमेरभन्दा कम देखिएर हो कि के हो मलाई थाहा छैन, या उहाँ वास्तविक उमेरभन्दा के हो मलाई त्यो पनि थाहा छैन होइन।
उमेरले पनि तपाईँ अलि जेठो नै हो होइन? हजुर। हजुर।
उहाँले पेस गरेकै उमेर होला भन्न ठान्छु म होइन। अनि अर्को कुरा चाहिँ के हो भने उहाँलाई बहुत अप्ठ्यारो पर्ने कुरो भनेर चाहिँ जुम्लाको निर्वाचन आयोगमा उहाँले पेस गरेको कागज, उहाँ त अहिले वास्तवमा सार्वजनिक पदमा हुनुहुन्छ नि त, त्यो पेस गरेको कागजमा मास्टर्स लेख्नु भएको छ। कुनै पनि मान्छेले कुनै पनि दिन अदालतको ढोका ढकढकायो भने भोलि रवि लामिछानेको जस्तै अदालतबाटै उहाँको पद जान सक्छ। किनभने कि त उहाँले मास्टर्स योग्यता पेस गर्नुपर्छ अदालतमा, त्यो भए पो पेस गर्नु, अनि नभएपछि त उहाँलाई अर्को आपत के पर्छ भने उहाँलाई त एसएलसी +2 पनि नेपालमैबाटै गरेको, उहाँले प्रामाणिक महाविद्यालयबाट गरेको उहाँले देखाउनुपर्छ नि त। हो, यी कुराहरू छ। अनि अर्को कुरो
उहाँ विवाहित हो कि अविवाहित हो तपाईँले थाहा पाए अनुसार के हो?
सुन्नुहोस्, हो यो विषयमा धेरै हलचल भयो। उहाँले एउटा नरेश चियापान विथ नरेश भन्ने एउटा कार्यक्रममा टिकटकमा पनि भिडियोहरू काटियो, त्यसमा नरेशजीले उहाँलाई सोध्नुहुन्छ, त्यो भिडियो अहिले पनि छ, चियापान विथ नरेश टाइप गर्नुहोस्, त्यसको कति 6-7 मिनट पछि होइन, यहाँ कसैको वाइफाई जोडेको छ अथवा केही छ भने यहाँ सुटुक्क हेर्न पनि सक्नुहुन्छ, चियापान विथ नरेश अनि स्पेस दिएर ज्ञानेन्द्र शाही टाइप गर्नुहोस्, त्यो भिडियो आउँछ।
हजुर।
अनि त्यसपछि उहाँलाई सोधिन्छ, तपाईँ त अब भाषा यही होइन, शब्द यही होइन, भाव यही थियो, तपाईँ मोस्ट एलिजिबल ब्याचलर टाइपको ज्ञानेन्द्रजी, अनि तपाईँले विवाह कहिले गर्नुहुन्छ भन्दा उहाँ हाँस्नुहुन्छ अनि के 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 जवाफ दिनुहुन्छ।
ए।
अनि त्यसपछि यो मेरो प्राइभेट विषय पनि भन्नुहुन्छ।
अनि तैपनि तपाईँको विवाह गर्नु भने मलाई बोलाउनुहुन्छ भन्दा त्यो त फरक खाँदैन, छुट्दैन भन्नुभएको छ।
भनेपछि अविवाहित भन्नुभयो घुमाउरो पारामा।
अब त्यसपछि हाम्रो पत्रकार भाइ दिवस अब पार्लियामेन्ट्री रिपोर्टिङमा बडो दिलचस्पी राख्छन्। ज्ञानेन्द्र शाही भर्खर भर्खर नयाँ सांसद बनेर संसद छिर्दै हुनुहुन्थ्यो। अनि उहाँले माननीयज्यू अब विवाह चाहिँ कहिले गर्ने भन्दा उहाँको जवाब यति हो, ए बाबा विवाहित मान्छेले के भन्नुपर्छ थाहा छ? सरी, मैले त उहिले विवाह गरिसकेँ, मैले उहिले विवाह गरेर म विवाहित स्ट्याटसमा छु, म सिङ्गल छैन भन्नु पर्दैन। उहाँले नरेशलाई पनि त्यही भन्नु पर्थ्यो, दिवसलाई पनि त्यही भन्नु पर्थ्यो। त्यसपछि उहाँको बारेमा धेरै बहसहरू आए, उहाँको फोटोहरू आए विवाहको।
फोटोहरू त उहाँले राख्नु भएको रहेछ, डिलिट गर्नु भएको रहेनछ।
होइन त्यो बिर्सेको हो कि अब के हो, त्यो मान्छेले पुरानो हेर्दैनन् भन्ने उहाँलाई लागेको हो कि अथवा राख्न चाहना गर्नुभएको होइन त्यतिखेर। अब अहिले पनि मान्छेले भ्यालेन्टाइन डेको दिन अब सबै जसोले तपाईँ हामी सबैले आफ्नो पत्नीको राख्यौँ होइन, सेयर गऱ्यौँ, खै उहाँको देखिँदैन। आजसम्म पनि उहाँको पत्नीले पत्नी हुने अधिकारसहित पब्लिकमा आउनुपर्छ भन्ने कुरा हाम्रो। विवाहित भएको त उहाँले स्वीकार्नु भएको छ, धन्यवाद होइन, धन्यवाद दिन्छु उहाँलाई।
किन लुकाउनु भयो यो कुरा?
पार्लियामेन्टको प्रकाशित गरेको बुकमा विवाहित भन्ने छ, श्रीमतीको नाम पनि अहिले राख्नु भएको छ उहाँले होइन। अर्को कुरो, अब यो धेरै अर्काको विषयमा क्षेत्रान्वेषण गर्नु हुँदैन। अब मलाई जहाँसम्म लाग्छ सुमधुर सम्बन्ध यदि हो भने हेर्नुहोस्, संसारका बडे बडे शासक बादशाहहरूको त पारिवारिक जीवन ट्रान्सपरेन्ट हुन्छ, सबैको थाहा हुन्छ। तपाईँ किन यसरी उकुस पुकुस गर्नुहुन्छ भनेर तपाईँलाई सोधिरहेछन् मान्छेले। तपाईँले कृपया के गरिदिनुहोस् भने केही नगर्नुहोस्, दुईवटा कुरा, एउटा आफ्नो शैक्षिक योग्यता एसएलसी र प्लस टूको, अब यो सिएसिएको पनि त्यो पहिला त यो गर्नु पऱ्यो नि त, एसएलसी र प्लस टूको तपाईँले डकुमेन्ट राखिदिनुहोस् पहिलो कुरो। दोस्रो तपाईँको पत्नीसँगको तपाईँको ताजा फोटो सेयर गरिदिनुहोस् ल, अनि तपाईँलाई हामी क्या बात भनौँला, स्याबास भनौँला। यो त साधारण कुरो हो नि त, यो साधारण कुरो उहाँ किन गर्नुहुन्न? अनि अब व्यक्तिगत कुरामा अब हाम्रो यी मङ्गल भाइहरूले कसले उठाइरहेको हुन्छन्, म देख्छु होइन। हिजो साधारण मान्छे, हेर्नुहोस् तपाईँलाई म ढाँट्दिनँ, तपाईँले मेरो गाउँघरको मेरो आर्थिक अवस्था पनि थाहा पाउनु भएको छ। मैले चाहेँ भने एउटा साधारण गाडी चढ्न सक्छु होइन, मेरो आर्थिक अवस्थाले भ्याउँछ, म राम्रै घरमा बस्छु, मेरो गाउँघरमा पनि एउटा राम्रै सम्पन्नताको स्थिति छ र मैले टिकटकमा पाएको गिफ्ट मैले 30 लाख त दानै गरेँ र बाँकी मैले उपयोग गरेर मेरो अलरेडी एउटा घर छँदै थियो गाउँमा, जग्गा बेचेर बनाएको, त्यसमा तला थपेँ, 3 तला माथि थपेँ र मेरो लुकाउने कुरो केही छैन। मेरो घर परिवार गाडी घोडा, गाडी त छैन मेरो अहिले होइन, म साँचो कुरा बोल्छु, मैले गाडी किन्ने पैसा सबै दान गरेँ, तर उहाँहरूले गरेको त मैले देखाएको छैन। अर्को कुरो, उहाँको यो चिल्लो गाडी त सांसद बन्नु अगाडि नै आएको रहेछ हो होइन।
गाडी पुस्दै गरेको भिडियो फोटो भाइरल भयो।
अनि अब भन्नेहरूले उहाँको घर बार आदि इत्यादिको विषयमा पनि टिका टिप्पणी गर्छन्, मलाई थाहा छैन, मैले नदेखाए, अप्रामाणिक कुरा गर्नु हुँदैन। त्यसको स्रोत के हो? अरूलाई भ्रष्टाचारी भनिरहँदा आफ्नो बारेमा पनि त उहाँले क्लियर कट कुरो गर्नु पर्ला नि त। त्यो भएको हुनाले अब सवाल आउँछ, उहाँले प्रचण्डलाई हत्यारा भन्नुभयो। एउटा कुरो म तपाईँलाई भन्छु, प्रचण्डले आफै अब बन्दुक चलाएर व्यक्तिको हत्या गरेको मलाई थाहा छैन, किनभने म पनि 2045 सालमा मोटो मसालमा आबद्ध भएर 48 सालमा पार्टी सदस्यता प्राप्त गरेको पुरानो क्याडर हो। उहाँलाई फौजी ज्ञान होला। म र प्रचण्डले व्यक्ति हत्या गरेका छैनौँ, यो कुरामा म पूर्णतया कन्भिन्स छु। उहाँले तर पनि नैतिक जिम्मेवारी त लिनुभएको छ प्रचण्डजीले, प्रचण्ड गभर्मेन्टले होइन। अनि उहाँले चाहिँ आतङ्ककारी भन्नुभएको छ, यो आतङ्ककारी भन्ने ट्याग चाहिँ हटिसकेको हो है। तपाईँ कन्फ्युजनमा हुनुहुँदो रहेछ, तपाईँ सायद 62 सालमा सुतेर अहिलेसम्म बिउजिनु भएको छैन जस्तो छ। किनभने 63को शान्ति सम्झौता कम्प्रिहेन्सिभ पिस एकर्ड अन्तर्गत, अनि तपाईँले सम्माननीय प्रधानमन्त्री चाहिँ किन भन्नुभयो त प्रचण्डलाई? घरि आतङ्ककारी भन्नुहुन्छ, घरि सम्माननीय प्रधानमन्त्री, किनभने त्यतिखेर तपाईँलाई सरकारमा जान उत्पात मोह थियो।
भोटै हाल्नुभयो।
तपाईँको एउटा भिडियो कता हेरे रे, एउटा सम्माननीय पूर्व राष्ट्रपतिको नाउँमा फलाना तेरो सिन्दुर खै फलाना तेरो के भन्ने उहाँले बोलेपछि उहाँलाई त्यही भिडियोले दशा लगाएर उहाँ राज्य मन्त्री बन्न पाउनु भएन। र त्यो राज्य मन्त्री बनेको एकजना राप्रपाको नेतालाई म भन्न चाहन्छु, यति लामो लामो जोया गरेको पपुलारिटी कमाउनुहुन्छ। तपाईँको विषयमा हेटौँडाका गल्ली गल्लीमा यसपालि कसरी चुनाव जित्नुभयो त्यो विषयमा पनि मलाई थाहा छ। तपाईँको बुवाले बडा हाकिम हुँदा आदरणीय महान शहीद भीमदत्त पन्तको टाउको काट्नु अनि बाक्साभरि पैसा लानु भनेपछि त्यो अफर स्वीकारेर तपाईँको बुवा बडा हाकिमले राणाकालमा भीमदत्त पन्तको टाउको काटेको हो कि होइन? ती सांसदको बुवाले शहीद भीमदत्त पन्तको टाउको काटेर चौरामा झुन्डाउन लगाएर भारतीय पैसा खाए र थुप्रो पैसा कमाए। त्यस्तो पार्टीको उहाँ सांसद हुनुहुन्छ। त्यति मात्रै होइन, सुन्नु सुन्नु सुन्नुहोस्, म एकछिनपछि आउँछु।
आज ज्ञानेन्द्र शाहीले संसदमा के भन्नुभयो भने,
अनि उहाँले प्रचण्डलाई हत्यारा भनिरहँदा मलाई ढाकछोप गर्नु छैन, डिफेन्स गर्नु छैन, तर एउटा कुरो म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले कुनै दिन तपाईँको पार्टी अफिसमा भइरहेको मिटिङमा, ल तपाईँले यो अझसम्म सुन्नु भएको छैन भने तपाईँले कान खोलेर सुन्नुहोस् ज्ञानेन्द्रजी, लिसन केयरफुली, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी,
ज्ञानबहादुरजी, ज्ञानेन्द्र भने ज्ञानेन्द्र शाह भन्ने अर्थ लाग्ला फेरि यहाँ त राजाकै विषयमा कुरा गरिरहँदा।
अब सुन्नु न, उहाँलाई म के भन्न चाहन्छु भने 2046 सालमा जनआन्दोलन चलिरहेको बेला नेविसङ्घका विद्यार्थी नेता राम थापाको छातीमा घ्वाप्पै छुरी रोपेर ठाउँको ठाउँ हत्या गर्ने मान्छे तपाईँको पार्टीमा शीर्ष पङ्क्तिमा छन्। विमर्शमा बकाइदा न्युज छापिएको छ। झापाका मान्छे अहिले पनि त्यो घटना सम्झेर थुरथुर काप्छन्। ठाउँको ठाउँ व्यक्ति हत्या गर्ने हत्यारो तपाईँको पार्टीको शीर्ष नेता छन्। गएर सोध्नुहोस् त को हो, सोध्नुहोस्, सोध्ने आँट र हिम्मत गर्नुहोस्। म पार्लियामेन्टमा भए यही कुरा भन्थेँ। अनि झापाको सुकुम्बासी बस्तीको गरिब बस्तीको जग्गा कब्जा गरेर खाने त्यो मान्छेले अनि भ्रष्टाचार गर्नु भनेको आमाको रगत बरा खाए बराबर हो भन्ने। अहिले त्यो नेताको काठमाडौँमा 20 करोडको सम्पत्ति जोडिएको छ। दुर्गा प्रसाईले उनको नामै लिएर उनले दुर्गा प्रसाईलाई ठग भने, अनि दुर्गा प्रसाईले उसको नामै लिएर एमसिसीसँग सम्झौता गरेर पैसा खाएको भने। हेर्नुहोस् है यिनीहरूको लडाइँ। अब यो विषयमा अहिले आउला। अनि अर्को कुरो, महाकाली सन्धिको बारेमा खुब ठुला कुरा गर्नुहुन्छ होइन ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीजी। अनि महाकाली सन्धि हुँदा परराष्ट्र मन्त्री तपाईँकै अहिलेका स्वनामधन्य नेता प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो होइन, लेटर एक्सचेन्ज गर्ने। अनि जलस्रोत मन्त्री को थियो? पशुपति शमशेर जबरा। अनि त्यसको नैतिक र भौतिक जिम्मेवारी महाकाली सन्धिको तपाईँले लिनुपर्छ कि पर्दैन? तपाईँको पार्टीले राष्ट्रियताको कुरा गर्ने, मण्डलीय राष्ट्रवाद मुर्दाबाद भनेर मैले त्यही भएर भनेको छु, प्रगतिशील राष्ट्रवाद चाहिन्छ। र अर्को कुरो के छ भने अब यो राप्रपा भनेको त पञ्चे मण्डलीको वार्षिक क्लब हो। मैले थाहा पाएसम्म राप्रपाका नेतालाई पनि राजाले हेड गर्छन्, राजाको ब्ल्याक लिस्टमा हो। अब अरू कुरो छोड्दैन, अब जब राजाकै जस्तो नाम सुनिने गरी नाम राख्ने अनि राजाको बारेमा विगतमा ए भए नभएका कुरा गर्ने, राजालाई गाली गलौज गर्ने र राजाले कहिले पनि ग्रिन रेड जोनमा राख्ने हो, ग्रिन जोनमा राख्नुहुन्न। उहाँले कहिले पनि आफ्नो गुड बुकमा राख्नुहुन्न। यो कुरा थाहा पाए हुन्छ। नारायण नेटीको त कुरा परै छाडौँ, निर्मल निवासको ढोका दुर्गा प्रसाई ज्ञानेन्द्र शाहीको लागि हमेसाको लागि बन्द भएको सूचना परिपक्व दरबारियाले बगादिएका छन्। किनभने उनीहरूको तीन पुस्ते जन्मकुण्डली हामीसँग होइन, दरबारियासँग छ। अब यहाँ अहिले आइरहनु भएको छ फेरि कालो कोट धागेरी वकिलहरू ओहो हो अभिनय गर्नुहुन्छ। ए प्रेमजी, तपाईँकै क्यामेराले खिचे होइन? बागबजारको त्यो दिन सम्झिनुहोस् त, उहाँले त्यो मिटिङ सुरु हुनुभन्दा अगाडि यो मिटिङमा यदि मेरो पार्टी अफिसमा कोही राजावादी छ भने तुरन्त निस्केर जानु भने होइन, तपाईँले बिर्सनु कि भएन, मैले सम्झिरहेको छु। अनि उहाँले झापामा चुनाव लड्दा स्वागतजीले राजावादीको मलाई भोट चाहिँदैन भने होइन, नयाँ मुल्लाले बढी प्याज खान्छ भने जस्तो भएको भएन। हुन त पुण्य प्रसाईले धेरै कुरा बोलिसक्नु भएको छ, मैले धेरै भन्नु पर्दैन। तपाईँलाई त दुर्गा प्रसाईको तलबी कर्मचारी पनि भन्नुभएको छ। त्यसकारण हो आजको गणतान्त्रिक सोचको मान्छे भोलि राजतन्त्रमा ढलान हुन सक्छ, तर त्यसको लागि उसले सुस्पष्ट तर्क गर्नु पर्यो, नैतिकता देखाउनु पर्यो। हिजो म रिपब्लिकन सिस्टममा विश्वास गर्थेँ, आज म मोनार्कीमा विश्वास गर्छु, मेरो विचार चेन्ज भयो भन्नु पर्यो। तर रातारात नाटकीय भएर बढी खरानी धसेर चुरीफुरी गर्दा तपाईँलाई अहिले चैते वैशाखै भनिदिन्छन्, त्यहाँ तपाईँहरूको भ्यालु छैन। र याद गर्नुहोला एउटा कुरो, के याद गर्नुहोला भने अहिले यदि राजाकै राजतन्त्रै हुन्थ्यो भने पनि चुनाव जित्ने चाहिँ काङ्ग्रेस एमाले माओवादी नै हुन्थ्यो है। फेरि याद गर्नुहोला, किनभने संस्थागत रूपमा शक्ति त दलहरूकै छ नि त। अनि अहिले यो राजाभन्दा चर्का राजावादी बडो मिठाई कहिले खान पाइएला भनेर मुख मिठाइरहेको देख्छु। आकाशको बाबु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक पर्दा पनि यिनीहरूले अन्डर ठक्कर खाएनन्। त्यसैले के भनिन्छ भने यिनीहरूको बुद्धि चाहिँ भर्सेलामै गएको छ क्या। भोलि केही कथम बवन्डर भएर चमत्कार भएर राजाले क्र्यापज्याप पार्ने स्थिति आयो भने पनि, संवैधानिक राजाको रूपमा राजाको फिर्ती सवारी भयो भने पनि, राजा त के छ अहिले नागार्जुनबाट निर्मल निवासमा राज गरिबक्सिएको छ, शुक्ला होइबक्सिएको छ, आनन्दले बसिबक्सिएको छ। थोरै दुर्गा प्रसाईले 15 गते आह्वान गर्दैमा राजावादी गुटुटु कुद्ला नि त्यहाँ। एउटा कुरो होइन, त्यो भिडन्त होइन, त्यो दुर्गा प्रसाईको ट्रिक हो।
भिडन्त हुने देखियो नि त, गणतन्त्रवादी भर्सेस राजावादी
उही ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीजीले मेला लागेको बेला लाउड स्पिकर लगाएर आदरणीय जनसमुदाय भने जस्तै हो के। अब त्यहाँ गणतान्त्रिक जुलुस आएको छ, त्यहीँ लाउड स्पिकर लगाएपछि त्यहाँ दुर्गा प्रसाईको जस्तो देखिएन, हो त्यही गर्न खोजे, त्यति हो उनको मकसद यो।
देखियो।
तर त्यो कुरा सबले बुझ्छन् र मैले थाहा पाएसम्म यसरी भिड देखाएर सत्य र असत्य साबित गर्ने यो काम नगरौँ। देशमा द्वन्द्वको होइन, शान्तिको आवश्यकता छ, शान्तिको परेवा उड्नुपर्छ, समृद्धि र विकासको बहस हुनुपर्नेमा कहाँबाट यो निरर्थक बहस हो। र अर्को कुरो, राजालाई स्पेस दिने हो भने पनि काङ्ग्रेस एमाले माओवादीको सहमति नै चाहिन्छ। यो बाँकी ऐरे गैरे भैरे नथु खैरे, कुन ज्ञानबहादुरले कहाँ के भने, कुन प्रसाई उफ्रिए, कुन के, यसले केही फरक पार्दैन।
अब जस्तो तपाईँले भनिरहँदा नि, जस्तो
र राजाले भोलि चमत्कार गरेर पावर अकुपाइड गर्दा तपाईँले नसोचेको मान्छे प्रधानमन्त्री र मन्त्री बन्नेछन्। तपाईँहरू कोही पनि, तपाईँहरू पिउन पाले हो, स्पष्ट हुनुहोस्, तपाईँहरूलाई बिचरा बनाइदिने हो। किनभने तपाईँहरू त अब दास जस्तो, दासानुदास हनुमान दास जस्तो घुँडा टेकेर बसेका रैती बनिसकेपछि तपाईँहरूलाई दरबारले विश्वास गर्छ, ए बाबु जाऊ चक्लेट छैन भोलि आऊ भनिदिने हो।
तपाईँ चाहिँ अब संसद कहिले छिर्ने? अब ज्ञानबहादुर साई त छिरिसक्नुभयो, धेरैले चाहिँ तपाईँलाई पनि अपेक्षा गरेका थिए, किनभने सडकमा बोल्ने धेरै मान्छेहरू संसदमा पुगे, तपाईँको पालो कहिले अब?
मलाई हतार छैन। अब मलाई भन्न त तपाईँमाथि अत्याचार हो, तपाईँलाई अन्याय हो भन्छन् होइन, तर म यस्तो हुँदो रहेछ क्या, तपाईँ के कुरो ताक्नुहुन्छ त्यो कुरो पाउनको लागि मरिहत्ते गर्नुहुन्छ भने चाहिँ पाउनु हुँदो रहेछ। मैले त्यसै त्यसै ताईको फुरौला जस्तो भएर, भजन मण्डलीको सदस्य भएर, ए भन भन भाइ यो देउसी रे, एक थान सांसद देउसी रे भन्दै कुनै नेताको घरमा देउसी भैलो खेलिनँ, पदको लागि हुरुक्क भएर लागिनँ। तर अब मलाई के लाग्छ भने मेरो पनि समय आयो, राजाले समय आयो भने जस्तै मेरो आयो। र याद गर्नुहोला, कहिले त मेरो अन्तस्करणले के भन्छ भने म त सांसदभन्दा पहिले मन्त्री हुन्छु कि क्या हो, किनभने युवराज खतिवडा पनि सांसद हुनुहुन्न थियो नि त। देशको आवश्यकताले भोलि यो देशको कार्यकारी पद यदि ह्यान्डल गर्नुपर्छ भने पनि पुण्य गौतम पछाडि हट्दैन, तयार छ। अर्को कुरो, यो डक्ट्रिन अफ नेसेसिटी भन्छ। अहिले भर्खर बल्ल बल्ल मेरो आवश्यकता लोकतान्त्रिक शक्तिहरूले महसुस गरे, त्यहाँ पुण्य गौतम चाहिँदो रहेछ पार्लियामेन्टमा अथवा बाहिर भन्ने। म भएपछि त साँच्चै भनेको मैले यस्ता ऐरे गैरे भैरेहरू त चुपचाप बनाइदिन्थेँ, म पानी पिउन नसक्ने औकातमा पुर्याइदिन्थेँ। मेरो अगाडि त गगन थापा पनि वाकपटुतामा हायल कायल हुन्छन् भन्ने कुरो तपाईँलाई कति जानकारी छ। उनले पनि मलाई भ्याउँदैनन्। जब विषयवस्तुमा कमान्ड गरेर बोल्नुपर्छ त्यस बेला म त मदन भण्डारीकै अर्को अवतार बनेर आउँछु। यो मेरो सेल्फ प्रेज होइन कि यथार्थ हो र याद गर्नुहोला। तर यसको एउटा शर्त छ, अनावश्यक चलाखी, देशघात अनि त्यसपछि अनियमितता गरेर पुण्य गौतम संसद वा मन्त्रीमण्डल छिर्दैन। सत्यको बाटो लिएर आयु लामो छ, आयु लामो भएका मान्छेलाई जहिले पनि ढिलो अवसर प्राप्त हुन्छ। अब केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश, यी नक्कली राजावादीहरू यी आफ्नै भर छैन, भोलि कहाँ पुग्छन् के गर्छन् भन्ने ठेगान नभएका मान्छे यी सडक कुबाटो चौबाटोमा दौडिएको कुरालाई राजाले विश्वास गर्नुभएको छ। राजाले यिनीहरूलाई विश्वास नगरेकै हुनाले यिनीहरूको जोडबल त त्यो भिडलाई लगेर नारायण हिटीमा थन्काउने थियो नि त। राजा त बुद्धिमान होइबक्सन्छ, उहाँले यिनीहरूलाई ध्यान दिनु भएन। अब जहाँसम्म प्रचण्ड र राजा बिचको अथवा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र राजा बिचको एक खालको बहस सुहाउँछ क्या, स्तर मिल्छ नि त, हैसियत हो नि त, त्यो बहसमा हैसियत मिल्यो नि त। प्रचण्ड पनि तिन तिनचोटि सम्माननीय प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो र आज पनि म च्यालेन्ज गर्छु, ए ज्ञानेन्द्र शाहीजी, ज्ञानबहादुर शाहीजी, प्रचण्डको अकुत सम्पत्ति छ भन्नुहुन्छ नि दुर्गा प्रसाईजी, गएर रिपोर्ट गर्नुहोस् त, किन गर्न सक्नुहुन्न तपाईँहरू? अनि मैले एउटा कुरा स्वीकार्नुपर्छ, भरतपुरको विकास त भएको छ नि त।
र याद गर्नुहोला, तपाईँहरूको यही चोरीफोरीको कारण नेकपा 2 बन्दैछ। यदि कुनै पनि समय माओवादी केन्द्र सरकारमा गयो भने आश्चर्य नमान्नुहोस्। यस्तै पर्यो भने त म के देख्छु भने एमाले काङ्ग्रेस माओवादी मिलेरै चुनाव लड्न सक्छन् र दुई तिहाई ल्याउन सक्छन्। र अर्को कुरो पनि, अहिले राजालाई गाली गर्नुको अर्थ पनि छैन, नगरौँ, किनभने यो पुरानो घाउ कोट्याएर फाइदा छैन। प्रचण्डको तह केपी ओलीको तहमा गर्ने कुरा बेग्लै हो, त्यो हाम्रोभन्दा धेरै माथिको तह हो, त्यो रणनीतिक छलफल हुन्छ, त्यहाँ एकले अर्कासँग संवाद गर्ने कुरा हुन्छ। तर राजाले पनि मुख नखोलेको अवस्थामा राजाभन्दा चर्का राजावादी अब चुनाव जित्ने हैसियत छैन, औकात छैन, बकबक गर्यो बस्यो, के के न साँडेको फल खै के होला र खाउँला भने जसरी यो बकबक गरेर हुँदैन। र अर्को कुरा जहाँसम्म अहिले फोटो जलाजलको कुरा छ, म भन्छु यो लोकतन्त्र हो, कृपया उल्फा काम नगरौँ। अब न्युटनको थर्ड ल अफ मोसन जस्तो अब प्रचण्डको फोटो जलाएपछि आक्रोशित माओवादीका कुन एकजना भाइले जनमुक्ति सेनाको ड्रेस लगाएर यतै कतै आएर फोटो जलाएको पनि देखेँ मैले, होइन? त्यो त न्युटनको third law of motion, every action has equal but opposite reaction. तपाईँहरूले हाम्रो जलाउनु भयो, हाम्रा नेताको, हामी पनि तपाईँको उसलाई गर्छौँ भने जस्तो यस्तो खालको यो केटाकेटी काम नगरौँ, एकै अर्काको फोटो नजलाउँ, असहमति राख्ने प्लेटफर्म छ, सभ्य भाषामा राखौँ, उल्फा कुरा गरेर उग्र कुरा गरेर नजाउँ। र मलाई जहाँसम्म लाग्छ भिडकै कुरा गर्ने हो भने अब मैले सुनेसम्म वैशाखको पहिलो हप्ता जनआन्दोलन दिवसको उपलक्ष्यमा काठमाडौँमा दशौँ लाख र उपत्यका बाहिर पनि दशौँ बिसौँ लाख जमात लोकतन्त्र र शान्तिको लागि उर्लिँदैछ। तर याद गर्नुहोला, हामी त लोकतान्त्रिक हो नि त, लोकतान्त्रिकले मुख छाड्नु हुँदैन, गाली गर्नु हुँदैन, गाली गलौज गर्नु हुँदैन, गाँड कोराकोर गर्नु हुँदैन। प्रतिपक्षलाई आफ्नो आवाज राख्न दिनुपर्छ, तर शिष्ट र मर्यादित तरिकाले। म यही भन्छु।
हस्, धन्यवाद।
Thank you so much.